चीनको राजधानी बेजिङ भन्दा बाहिर प्रत्येक वर्ष लाखौं मानिस घुम्न जाने गर्दछन्, किनकि त्यहाँ मानिसद्वारा बनाइएको विश्वको सबैभन्दा ठूलो संरचना the Great Wall of China रहेको छ। त्यो पर्खाल यति ठूलो छ कि त्यसलाई एकसाथ हेर्न न कुनै ड्रोन काम लाग्छ, न त प्लेनबाट नै त्यसलाई पुरै हेर्न सकिन्छ। त्यसलाई एकै पटक हेर्ने एउटै तरिका छ, त्यो हो जमिनभन्दा 500 किलोमिटर माथि आउटर स्पेसमा रहेको स्याटेलाइटमा जडित क्यामेराले खिचेका तस्बिरहरू। यो नै एकमात्र तरिका हो जसबाट ग्रेट वाललाई एकै पटक हेर्न सकिन्छ। त्यसो त अहिलेसम्म केही व्यक्तिहरूले मात्रै पैदल यात्रा गरेर ग्रेट वालको पुरै पर्खाललाई पार गरेका छन्। पहिलो पटक सन् 1985मा तीनजना साथीहरूले त्यो पुरै पर्खालको पैदल यात्रा गरेर पार गरेका थिए। उनीहरूलाई त्यो यात्रा पूरा गर्न 17 महिना अर्थात् 510 दिन लागेको थियो। त्यो पर्खाल कतै डरलाग्दो जंगल भएर गएको छ भने कतै अग्ला अग्ला पहाडको चुचुरा छिचोल्दै अघि बढेको छ अनि कतै बालुवै बालुवाले भरिएको मरुभूमि भएर त्यो पर्खाल चीनका सीमाहरू घेर्दै गएको छ। दुई तले घर जत्रो उचाइ भएको 20 फिटसम्म चौडा र हजारौं मिलसम्म फैलिएको त्यो पर्खाल हिँडेर पार गर्न 510 दिन लागेको थियो। अब तपाईको मनमा एउटा जिज्ञासा उठ्न सक्छ, हिँडेर पार गर्न त त्यति लामो समय लाग्यो भने त्यसलाई बनाउन कति मेहनत लाग्यो होला अनि कति समय लाग्यो होला? त्यसको अनुमान लगाउन साँच्चीकै कठिन छ। आखिर त्यति ठूलो पर्खाल किन आवश्यक थियो? को थिए ती मानिस जसले त्यो युगमा त्यति कठिन चुनौती पूरा गरे? युगौं बितिसक्दा पनि हजारौं मिलसम्म फैलिएर रहेको त्यो पर्खाल आफूभित्र अनेक रहस्यहरू लुकाएर बसेको छ। त्यो प्रश्नको उत्तर धेरै नै कठिन छ, तर प्रविधिको विकास हुँदै गएपछि भने ती रहस्यहरूको पर्दा खुल्दै गएको छ। बेजिङबाट 130 किलोमिटर टाढा जिङस्याङलिङको पहाडबाट ग्रेट वालको त्यो भाग सुरु हुन्छ, जुन अहिलेसम्म पनि पहिलेकै अवस्थामा रहेको छ। अर्थात् त्यो पर्खाल अहिले पनि त्यस्तै छ जसरी त्यसलाई बनाइएको थियो। स्याटेलाइट डाटा अनुसार जिङस्याङलिङबाट त्यो पर्खाल एकदमै अग्ला पहाडमाथिबाट गएको छ अनि प्रत्येक 100 फिटमा त्यसमाथि ठूला ठूला वाच टावर बनाइएका छन्। प्रत्येक टावरमा हावा पास गराउन ठूला ठूला झ्याल राखिएका छन् र तिनमा कमसेकम 50 जना मानिस अटाउने खाली ठाउँ पनि रहेको छ। विशेषज्ञहरूका अनुसार ग्रेट वालको पर्खालमा यस्ता 25,000 वटा वाच टावर गणना गरिएका छन्, जुन मिङ डाइनेस्टीले चीनमा शासन गरेको समयमा बनाइएका थिए। पर्खालको त्यो भाग र वाच टावर आजभन्दा लगभग 650 वर्ष पहिला बनाइएका हुन्। विशेषज्ञहरूले वाच टावर खोजी गर्ने क्रममा पर्खालमा ठूला ठूला प्वाल पनि देखेका थिए। ती प्वाल पनि पर्खाल निर्माण गर्दा नै बनाइएका हुन्। विशेषज्ञहरूका अनुसार पर्खालमा बनाइएका ती प्वाल आक्रमणका बेला प्रयोग गर्ने गरिन्थ्यो। पर्खालमा रहने सिपाही त्यहाँबाट ठूला ठूला फायर बल्स फाल्ने गर्दथे र त्यसलाई देख्नासाथ शत्रुले माथि चढ्ने हिम्मत नै गर्दैनथे। अर्थात् त्यो पर्खाल केवल पर्खाल मात्र नभएर मिलिटरी डिफेन्स सिस्टम थियो। तर ती शत्रु को थिए त जोसँग मिङका सेनालाई यति धेरै खतरा थियो? खोजको क्रममा स्याटेलाइट डाटाबाट के थाहा भयो भने त्यो पर्खालको उत्तरमा घना जंगल छ र त्यहाँ त्यो समयमा मंगोलहरू रहने गर्दथे। धेरै अघिदेखि ती मंगोलहरू चीनमा आएर लुटपाट गर्ने गर्दथे अनि त्यहाँका बस्तीमा आगो लगाउने गर्दथे। प्रत्येक दिन जस्तो मंगोलहरूको लुटका कारण चिनियाहरू धेरै नै पीडित भएका थिए। त्यसै कारण मिङहरूले त्यहाँ पर्खाल उभ्याएका थिए ताकि मंगोलहरू चीनमा पस्न नसकुन्। त्यो पर्खालका धेरै भाग यस्तो स्थानमा बनेका छन् जहाँ मानिसहरूलाई जान पनि धेरै कठिन छ। जहाँ मानिसलाई हिँडेरै जान पनि यति कठिन छ भने त्यहाँ यति ठूला ठूला ढुङ्गा कसरी पुर्याइयो होला? अब त्यो थाहा पाउनका लागि ड्रोनको मद्दतले पुरै पर्खालको 3D model तयार पार्नु आवश्यक थियो। जब विशेषज्ञहरूले ड्रोनको फुटेज हेरे, त्यसपछि एक एक गर्दै ती रहस्यहरूको पर्दा खुल्दै गयो। ड्रोन फुटेजमा पर्खालको पिँधमा यस्ता दृश्य देखिए जसलाई देखेर विशेषज्ञहरू नै चकित परे। पर्खालको पिँधमा गोप्य ढोकाहरू देखिएका थिए। ती ढोका खास अभियानका लागि बनाइएका हुन् भन्ने प्रष्ट देखिन्थ्यो। यदि त्यो पर्खाल मंगोलहरूबाट बच्नका लागि बनाइएको थियो भने त्यसमा ती ढोका किन राखिएको थियो त? विशेषज्ञहरूका अनुसार त्यो प्रश्नले निकै सताएको थियो। पर्खालको त्यो भागमा मात्रै 50 भन्दा पनि बढी यस्ता ढोका फेला परेका थिए।